भ्रष्टाचारीलाई कारवाही हुनुपर्यो, जोसुकै होस्, जुनसुकै पार्टीको होस्, कसैलाई बाँकी राख्न हुन्न। म आज यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, तपाईप्रति जनताको आशा होला, विश्वास पनि होला, तर तपाईँले व्यवहारमा उतार्नु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो। जोसुकै होस्, ठुल्ठुला नेता नै किन नहोस्, देश आज ठुलो सङ्कटमा छ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा त्यसको सारथी हुनुहुन्छ। देशका प्रमुख दुई दल मिलेर बनेको दुई तिहाई मतको सरकारको एक महिने कार्यकाल पनि पुरा भइसकेको छ। एक महिने कार्यकालमा यो सरकारले कति राम्रो काम गर्यो, ऊ जनताको बिचमा कति सफल भयो, केही गरिदिन सक्यो कि सकेन, भ्रष्टाचारका मुद्दाहरूमा सरकार कहाँ चुक्यो अथवा कस्ता किसिमका कारवाहीहरू अगाडि बढायो, जनताका धेरै प्रश्नहरू छन्। सुशासनको कुरा, समग्र देशको विकास र समृद्धिको कुरा, राजनीतिक स्थायित्वको कुरा, आज देशले खोजेको छ राजनीतिक स्थायित्व। तर काङ्ग्रेस एमाले गठबन्धनले राजनीतिक स्थायित्व दिन सक्ला? अहिलेको अवस्थामा जनताहरूका धेरै प्रश्नहरूको जवाब नेताहरूले दिन सक्नुहोला? त्यसैले आजको कार्यक्रममा हामी समग्र अहिलेको परिस्थितिको बारेमा विश्लेषण समीक्षा गरेर राखेँ। पछिल्लो समय मेरो एउटा मिसन छ पत्रकारिता, त्यो मिसन पत्रकारिता हो मेरो। मैले 62-63 सालको आन्दोलनमा पनि मिसन पत्रकारिता गरेको थिएँ। राजाले कु गरे 61 साल माघ 19 गते मैले रिपोर्टर्स क्लब नेपालमा 21 गते बहस गरेँ। 2 दिनपछि को को बोलाएर भीमराव, नारायण खड्का, सीपी मैनाली घरमै गएर ल्याएँ। कति गाह्रो हो, टेलिफोनको लाइन काटिएको थियो नेताहरू खोज्न। भीमरावजी टिली बजारमा बस्नुहुन्थ्यो, त्यहाँ गएर खोजेर उहाँलाई यहाँ ल्याएर राजाको कदमको विरुद्ध बोल्न लगाए, उहाँले बोल्नुभयो। त्यस्तो अवस्थामा हामीले मिसन पत्रकारिता गऱ्यौँ। के का लागि? लोकतन्त्रका लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि। तर अहिले मेरो मिसन पत्रकारिता भनेको भ्रष्टाचार विरोधी अभियान हो। मैले बिहानदेखि बेलुकासम्म भनेको छु, रेडियोमा, नेपाली बहसमा, रिपोर्टर्स क्लबमा, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा बिहानदेखि बेलुकासम्म मेरो एउटा एजेन्डा छ, भ्रष्टाचारीलाई कारवाही हुनुपर्यो, जोसुकै होस्, जुनसुकै पार्टीको होस्, कसैलाई बाँकी राख्न हुन्न। म आज यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, तपाईप्रति जनताको आशा होला, विश्वास पनि होला, तर तपाईँले व्यवहारमा उतार्नु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। जोसुकै होस्, ठुल्ठुला नेता नै किन नहोस्, देश आज ठुलो सङ्कटमा छ। किन? भ्रष्टाचार यति फैलियो, मानव भइसक्यो। सिंहदरबारदेखि एउटा गाउँपालिकाको अध्यक्षसम्मको कुरा गर्न चाहन्छु, वडा अध्यक्षसम्मको अवस्था हेर्नुहोस् त, गाउँपालिकामा जानुहोस् त, वडामा जानुहोस् त, अनि सिंहदरबारमा आउनुहोस्। प्रदेश सरकार हुँदै त्यो भ्रष्टाचार यति घनाएको छ देशमा, कोही बोल्न सक्दैन। समस्या त्यहाँनिर छ। कुनै लिडरको अथवा साँच्चीकै भने आशा विश्वास गरेका मान्छेहरूले पनि भ्रष्टाचारको बारे, भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्न सकेन भन्छ, भने भिडभाड आउनुहुन्छ। हुन त उहाँको पार्टी पनि आज सरकारको नेतृत्व गरिरहेको छ, नेपाल कम्युनिस्ट पार्टी एमाले। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पार्टीको नेता अध्यक्ष। आज भीमरावले केपी शर्मा ओलीलाई के भन्नुहुन्छ? केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बनिरहँदाखेरि अब भीमरावको प्रतिक्रिया के हो, के छ? केपी शर्मा ओलीले परिवर्तन गर्न सक्नुहुन्छ? हाम्रो परिवर्तन देशको जनताको विश्वास र भरोसा दिलाएर उहाँले काम गर्न सक्नुहुन्छ अथवा एमालेको भविष्य के हुन्छ? कि त तपाईँले भन्नु पर्यो म एमालेको नेता होइन, कि त तपाईँले भन्नु पर्यो केपी शर्मा ओली यस कारणले यसरी 1 2 3 यो काम गर्ने सफल प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर। तपाईँसँग दुईटा विकल्प छ डाक्टर भीमराव, कि त तपाईँले घोषणा गर्नु पर्यो म एमालेमा छैन, म केपी शर्मा ओलीको नेतृत्व सरकारलाई समर्थन गर्दिनँ भन्न सक्नु पर्यो, कि त म एमालेमा छु, म एमालेको नेता हुँ, तपाईँ पूर्व उपाध्यक्ष हो, पूर्व उपप्रधानमन्त्री हो, कि त भन्न सक्नु पर्यो तपाईँले केपी शर्मा ओली एमालेको अध्यक्ष देशको प्रधानमन्त्री हो, उहाँले राम्रो काम गर्नुहुन्छ भनेर भन्न सक्नुपर्छ। तपाईँ दुईटा विकल्प छ। रिपोर्टर्स क्लबमा तपाईँले किता काट गर्नु, किता काट, तपाईँ कुन कितामा जाने? केपी शर्मा ओलीको कितामा रहने कि अर्को कितामा जाने? कि त तपाईँले आज दुईटा कुरा खुलासा गरिदिनु। तपाईँको यो कार्यक्रम प्रत्यक्ष प्रसारण पनि भइरहेको छ प्राइम टाइम टेलिभिजनबाट, नेपाली रेडियो नेटवर्कबाट। तपाईँले स्पष्ट रूपमा भनिदिनु पर्यो आज केपी शर्मा ओली र शेरबहादुर देउवाको गठबन्धनलाई मेरो समर्थन छ, होइन भने त्यस कारणले समर्थन छैन। तपाईँले दुईटा अप्सन छ। सरकार बनेको एक महिनामा तपाईँले कसरी हेर्नु भएको छ र तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिनुभयो भएन, भेट्नुभयो भएन, शुभकामना आदान प्रदान भयो कि भएन? जनता जान्न चाहन्छ।